नमस्ते। कस्तो विडम्बना, कोही प्रचण्ड गर्मीको रापमा कमाई गरिरहेका छन् भने कोही कठाङ्ग्रिने जाडोमा नङ्ग्रा खियाइरहेका छन्। त्यस्तै कोही आफ्नै देशमा विकट ठाउँमा रमाई रमाई मनज्ञ कमाई गरिरहेका छन्, आनन्दको जीवन बिताइरहेका छन्। आज म एक सफल व्यवसायीसँगको कुराकानी लिएर उपस्थित भएको छु। नमस्कार, यहाँको शुभ नाम के होला?
नमस्कार, मेरो नाम चाहिँ विष्णुबहादुर शाही हो। घर चाहिँ कालीकोट जिल्ला काँडाचौर नगरपालिका वार्ड नम्बर 6 मा पर्छ। विष्णुबहादुर शाही मेरो नाम।
अनि यो ठाउँको चाहिँ नाम चाहिँ के हो?
यो खोलाको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ सिमलेघाट खोला भन्छ यसलाई, सिमलेघाट खोला।
हजुर।
हजुर।
अनि यो तपाईँले चाहिँ ट्राउटको व्यवसाय गर्नुभएको रहेछ, कस्तो छ यो व्यवसाय, यो के छ, यसको बारेमा बताइदिनुहोस् न, कसरी ल्याउने, के गर्ने, कसरी काम गरिरहनु भएको छ?
ट्राउट माछा पालन जे होस् विश्वभरिका मानव जातिहरूले मन पराएको माछा हो यो। एकदमै स्वादिष्ट माछा हो र यो माछा एकदम चिसो निर्मल सफा पानीमा हुने माछा हो। यो माछा हिमाली क्षेत्रतिर मात्र हुन्छ, अलिकति चिसो ठाउँतिर हुन्छ। विभिन्न हाम्रो देश नेपालका विभिन्न जिल्लाहरूमा चाहिँ पालन गरिएको छ। मैले पालन गरेको झन्डै 5-6 वर्ष हुन लाग्यो यहाँ सुरु गरेको। यो माछा हो। माछा पाल्ने क्रममा रिस्क पनि छ, यसमा गाह्रो पनि छ। अब विभिन्न प्रकारका रोगहरू पनि सङ्क्रमण हुन्छन्, औषधि उपचार गर्नुपर्छ, पानीको मात्रा पनि पुग्नुपर्छ, एकदम चिसो पानी पनि चाहिन्छ यसलाई, सफा एकदम निर्मल पानी चाहिन्छ। त्यो भएको कारणले गर्दा गाह्रो पनि छ। अब इच्छा शक्ति हुनुपऱ्यो, मेहनत गर्नुपऱ्यो, सङ्घर्ष गर्नुपऱ्यो। ठिकै पनि छ, राम्रो पनि छ। जे होस् मलाई यो माछा पालेदेखि त्यति नराम्रो चाहिँ भएको छैन। मैले मेहनत गरेको छु, ठिकै छ, राम्रै भइरहेछ। जे होस् आफूले खाना लगाउन पुग्ने भइरहेछ, ठिकै छ।
यस्तो विकट ठाउँमा पनि तपाईँले यो काम गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ?
हजुर।
तपाईँलाई यो दानाहरू जस्तो यसको लागि लगानी के कुराहरू कसरी छ?
अब मैले विशेष गरिकन यो पालन सुरु गर्ने म पहिला एकचोटि पोखरातिर पनि बसेँ। पोखरातिरका फर्महरू देखेँ। पोखराको टेम्परेचर र हाम्रो यहाँको टेम्परेचर चाहिँ अलिकति मिल्दोजुल्दो लाग्यो। लाग्दाखेरि अब यो सिमलेघाट खोलामा पानी बगिराखेको देख्दाखेरि मलाई पछुतो लाग्यो। अब आफ्नै ठाउँमा केही व्यवसाय गर्नुपर्छ, यो रेनबो ट्राउट माछा कालीकोटमा पनि पालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यहाँ सुरु गरेँ। संरचना बनाएँ। संरचना बनाएपछि माछा भुरा ल्याएँ, हालेँ। माछाको भुरा ढुवानी गर्दाखेरि पनि एकदमै रिस्क छ, गाह्रो छ। रसुवादेखि, पोखरादेखि, नुवाकोटदेखि भुरा ढुवानी गर्नुपर्छ गाडीमा। भुरा ढुवानी गर्ने क्रममा अक्सिजन पनि चाहिन्छ, आइस चाहिन्छ, ड्रम भयो, एकदमै रिस्क छ, गाह्रो छ। तैपनि म सफल भएँ ल्याउन, हालेँ। अनि अर्को कुरा दाना पनि हाम्रो यो कर्णाली प्रदेशमा यतातिर हाम्रो दाना पाउँदैन। दाना पाउने भनेको काठमाडौँमा मात्रै हो। काठमाडौँको माछा पोखरीबाट ल्याउने गर्छु म। काठमाडौँ एकदमै लामो छ यात्रा, दाना ल्याउनका लागि गाडीमा ल्याउनुपर्छ, भाडा लाग्छ। ट्राउट माछाको दाना महँगो पनि छ एकातिर, अर्कोतिर ढुवानी गर्दाखेरि पनि खर्च लाग्छ। जे होस् गाह्रो चाहिँ गाह्रै छ, अब गर्नु पर्यो।
यो काठमाडौँबाटै आउँछ यो?
हजुर, काठमाडौँदेखि नै आउँछ। बालाजु बस पार्क नजिकै छ माछा पोखरी, एउटा उद्योग छ, त्यहीँबाट मैले मगाउने गर्छु। यहाँबाट अब ई सेवा मार्फत पैसो खातामा हालिदिन्छु र उहाँले गाडीमा हालिदिनुहुन्छ ढुवानी। बस ल्याएर आउँछ, जे होस् बसमा ढुवानी।
अनि यसको लगानी चाहिँ कसरी गरिरहनु भएको छ तपाईँले?
यसको लगानी चाहिँ के हो भन्दाखेरि अब पहिला मैले लगानी गरेँ। लगानी गरेपछि अहिले पछिल्लो चरणमा चाहिँ मलाई अलिकति राज्यबाट पनि, राज्य मार्फत पनि अलिकति मलाई अनुदान स्वरूप सहयोग भएको हो 10 लाख जति। 10 लाख जति मैले राज्यबाट अनुदान प्राप्त गरेँ र अरू लगभग 30 लाख जति मैले आफ्नो व्यक्तिगत ब्याङ्कबाट लोन गरेर 20 लाख जति मेरो ब्याङ्कमा लोन छ, कर्जा लगेको छु। त्यो कर्जा ल्याएर मैले यसैमा लगानी गरेँ। लगानी गरियो, जे होस् संरचना बनाएँ, त्यही हो मेरो लगानी। अलिकति राज्यले पनि हेरेको छ र आफ्नो लगानी 30 लाख जति आफ्नो लगानी छ, 10 लाख जति राज्यले मलाई सहयोग गराएको छ।
यो बिक्रीको लागि चाहिँ तपाईँको के छ त? यो कुन कुन तपाईँले कहाँ कहाँ लग्नुहुन्छ यसको लागि?
बिक्रीको कुरा गर्दाखेरि बिक्री अब हाइवे नजिक छ, रारा जाने बाटो, अब यो कर्णाली राजमार्ग नजिक भएको कारणले गर्दा जस्ट अपोजिट साइड पारिपट्टि कर्णाली राजमार्ग छ। कर्णाली राजमार्गमा चाहिँ जे होस् देशव्यापी का मान्छेहरू, देशका सबै जिल्लाका मान्छेहरू जे होस् हिँडिराख्नुहुन्छ, आइराख्नुहुन्छ। त्यो भएको कारणले देख्नुहुन्छ, जे होस् आउनुहुन्छ, यहीँ पकाएर खाएर जानुहुन्छ, अनि अर्को कुरो लिएर पनि जानुहुन्छ। अब विशेष गरी मेरो मार्केट भनेको सुर्खेत बजार भयो, जुम्ला बजार भयो होइन। अब यहीँ हाम्रो कालीकोटको मामना भयो, अब यही मार्केटहरू भनेको सुर्खेत पनि जान्छ, जुम्ला पनि जान्छ, यही मामनामा भयो। तलमाथि हिँडिराख्ने मान्छेहरू, देशव्यापी रूपका मान्छेहरू हुने भयो। मैले बिक्री गर्नको लागि कतै लिएको चाहिँ छैन, यहीँ जे होस् मेरो बिक्री भएको छ। मैले 2-3 टिप माछा बिक्री गराएँ 4-5 वर्षको अन्तरालमा 2-3। अब यो माछा वृद्धि हुनको लागि पनि झन्डै 1 वर्ष जति लाग्छ। भुरा हाल्यो भने लगभग 8-9 महिना पाल्यो भने 200-250 ग्रामको पुग्छ, अनि बिक्री गर्न सुरु गर्ने हो। त्यो हुँदाखेरि 5 वर्ष भयो मैले पाल्न सुरु गरेको। त्यो 3 टिप मैले बेचेँ, यो कतै लिनु परेको छैन, यहीँ बिक्री भएको हो। ठिकै छ एकदम।
भनेपछि व्यवसाय राम्रै चलिरहेछ तपाईँको।
माछा भयो भने मैले जे होस् भन्दाखेरि माछा हुनु पर्यो मात्र, पुर्याउन चाहिँ सकेको छैन भन्नुपर्छ वास्तवमा।
ए भनेपछि त तपाईँले दिनै सक्नुभएको छैन माछा। अनि यो के माछा ल्याउनलाई तपाईँलाई कहाँबाट कसरी कति गाह्रो छ, के छ?
माछा ल्याउनको लागि अब त्यही हो, मैले अब यो सालदेखि चाहिँ ह्याचरी पनि स्थापना गरेँ, यहीँ पनि भुरा उत्पादन गर्ने वातावरण बनाएँ, यहीँ पनि भुरा उत्पादन गरेँ मैले। पहिला यहाँ मैले भुरा उत्पादन नगर्नुभन्दा पूर्व पहिलो पटक मैले रसुवादेखि ल्याएँ, त्यसपछि मैले नुवाकोटदेखि ल्याएँ, अनि यता पोखरादेखि ल्याएँ। अहिले फेरि मैले आफै भुरा उत्पादन गरेँ। भुरा उत्पादन भइसकेपछि जे होस् एट्टिनमा भुराहरू थिए, एट्टिनमा राखेको थिएँ। अचानक अब धमिलो आएर आधा भुराहरू मरेर अहिले अलिकति घाटा लागेको छ। अहिले फेरि पोखरादेखि नै भुरा फेरि ल्याउने भन्ने उद्देश्यमा छु, त्यो प्लान बनाइरहेको छु। ल्याउने क्रममा गाह्रो हुन्छ, अब अक्सिजन जोड्नुपर्छ, अब गाडी बुक गर्नुपर्छ, ड्रम चाहिन्छ, ड्रममा पानी हाल्नु पऱ्यो, अक्सिजन जोड्नु पऱ्यो, आइसहरू विभिन्न ठाउँहरूमा कन्ट्याक्ट गर्नु पऱ्यो, अब विभिन्न ठाउँमा घन्टाको घन्टा टेम्परेचर नापिराख्नु पऱ्यो। अलिकति तातियो भने पानी मर्ने डर हुन्छ माछा, आइस हालिराख्नु पऱ्यो, चिसो गराइराख्नु पऱ्यो। अब बाटामा चाहिँ कहीँ जाम पऱ्यो, कहीँ गाडी बिग्रियो भने पनि अब रिक्सै हो, माछाको भुरा हो, मर्छ। एकदमै रिक्स छ, ल्याउँदाखेरि रिक्स छ, गाह्रो छ, गाह्रो छ, धेरै मेहनत गर्नुपर्छ।
जस्तो हाम्रो टिम नै आएर तपाईँहरूसँग यसरी कुराकानी गरिरहेछ, तपाईँले चाहिँ यो आफ्नो व्यवसायलाई प्रवर्धन गर्नका लागि अथवा चाहिँ यो व्यवसायलाई अगाडि बढाउनका लागि के के कुराहरू तपाईँलाई चाहिएको छ, के के सहयोग भएको छ र यो हेर्ने हाम्रा चाहिँ जुन यो भिडियो हेर्नेहरूको लागि पनि तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको फोन नम्बरहरू यता केही दिन चाहनुहुन्छ, के छ के
हजुर। अब भिडियो मार्फत हेर्ने दर्शकहरू दाजुभाइका लागि चाहिँ अब यस्तो ट्राउट माछा पालन गर्न चाहने कोही किसान पनि हुन सक्नुहुन्छ।
हेर्ने सुन्ने? हजुर
उहाँहरूका लागि नम्बर नदिने भन्ने होइन, दिन सकिन्छ नम्बर होइन। अब गर्नुपर्छ, मेहनत गर्नुपर्छ, चाहना हुनुपर्छ, सबै गर्न सकिन्छ, नसकिने भन्ने हुँदैन। जुनसुकै कुराहरूमा पनि समस्या आइपर्छ, बाधा अवरोधहरू आइपर्छन्, काम गर्ने क्रममा अप्ठ्याराहरू आइपर्छन्। त्यो अप्ठ्याराहरूलाई चाहिँ पछाडि नसरिकन त्यो अप्ठ्याराहरूलाई चाहिँ कसरी पार गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढ्ने आँट राख्नुपर्छ। आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै जन्मस्थानमा पनि गर्न खोजेपछि